ल है सम्पूर्ण दुश्मनहरू, अहिले चाहिँ धरानमा भेला भएर आएका टिमहरूलाई खदा दुईजनाको खतरा। ल इन्जिनियर साहबले विदाई गर्दै हुनुहुन्छ। ल धरान गएर भेट्नुपर्छ।
धन्यवाद।
ल यसरी छ, जाँदै हुनुहुन्छ यहाँनिर।
नवीन दाजु मलाई रिस
अँ, मैले अलिकति मिलाएर भनेको छु।
हुन्छ होइन अहिले हजुर ठिक छ, भनिदिनु भने एकदम नै
होइन न, हो।
ल ल त्यो चाहिँ एकदम।
खुसी लाग्यो है तपाईँहरूको म्यानेजमेन्ट यो
ल है सम्पूर्ण दुश्मनहरू, अहिले चाहिँ धरानमा भेला भएर आएका टिमहरूलाई खदा लगाएर विदाई गर्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ भने ल हेर्नुहोस् यसरी हामी देख्न सक्छौँ। ल है ल मणि थेगिम सरले चाहिँ यहाँ विदाई कार्यक्रममा खदा लगाइदिएर चाहिँ नि विदाई गर्दै हुनुहुन्छ। ल खगन सर शुभयात्रा, मजाले जानु होला। ल यसरी चाहिँ हाम्रो सरहरू ल है यसरी चाहिँ विदाई खदा चाहिँ नि खदाले लगाइदिएर मणि थेगिमले चाहिँ विदाई गर्नुहुन्छ हाम्रो कैलाली। ल हेर्नुहोस् है यसरी ल उहाँहरू ल यसरी चाहिँ विदाई गर्दै हुनुहुन्छ मणि थेगिम सरले। ल गजबले यहाँनिर डम्बर सरले ओहो ल ल यसरी चाहिँ भइरहेको छ। ल हामी देख्न सक्छौँ। ल दुईजनाको यहाँनिर खतरा तस्बिर काका भतिज साइनोमा। ल आयो। ल दुईजनाको खतरा। ल इन्जिनियर साहबले विदाई गर्दै हुनुहुन्छ। ल विदाई गर्दै हुनुहुन्छ इन्जिनियर साहब।
त्यति बोलिँदैन थियो, ढुङ्गा यसो ग्याबिन लगाउँदा चाहिँ निकै हामी सँगै भएर पनि काम गऱ्यौँ कि।
हुँदैछ है यसरी। ल ओहो हो ल दुईजना ल हेर्नुहोस् है विदाई कार्यक्रम यसरी हुँदैछ। ल फोटो अब सेसन हुन्छ। ल है अब युवा शक्तिहरू जाँदैछ। नवीन सरले चाहिँ विदाई गर्नुभएछ। ल हेर्नुहोस् है अब के भन्नुहुन्छ उहाँ। ओहो के भयो हजुर? माया, देशको माया हो।
देशप्रतिको माया, दार्चुलाप्रतिको माया, महाकालीप्रतिको माया।
अब तपाईँ दुईचोटि देशको लागि भावी सन्ततिको लागि श्रमदान गरेर जाँदै हुनुहुन्छ होइन?
के माया तिमीलाई
झिकाई दार्चुलावासी, झिकाई झिकाई माया तिमीलाई। म एउटा गीत गाउँदैछु। उकाली चढ्दै ओह्राली झर्दै देउराली कटाउँला, नमरी बाँचे फेरि अर्कोचोटि आउनुलाई भेटौँला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल यहाँको यात्रा शुभ रहोस्, धरान गएर भेट्नुपर्छ।
हजुर, धन्यवाद।
ल यसरी छ, जाँदै हुनुहुन्छ यहाँनिर।
नवीन दाजु मलाई रिस उठ्यो नि।
यहाँ हाम्रो धन सर, यहाँ दिदी
मनिषा र विष्णु बहिनी मिस you.
हजुर
शुभ शुभ खबर बिहान बिहानै सुनिन्छ, के हो?
होइन, त्यो अब उहाँहरूको महानता हो होइन, एउटा लिनुभयो, तर डिसिजन भनेको हाम्रो
तर ल यहाँ प्रसाद सरले विदाई गर्दै हुनुहुन्छ।
ल जानु है, मैले त अल the best भनिसकेको छु है।
ल ल है
मान्छे इसारा काफी छ नि, इसारा।
होइन, त्यो भनेको अब हाम्रो अध्यक्षज्यूको पछि के डिसिजन हुन्छ
त्यो सुन्नु पायो।
अँ, मैले अलिकति मिलाएर भनेको छु।
होइन अहिले हजुर ठिक छ, भनिदिनु भने एकदम नै
होइन न, हो।
ल ल त्यो चाहिँ एकदम सार्थकता होस् होइन, जुन खबर अघि सुनियो त्यो चाहिँ सत्यमा परिणत होस्।
खुसी लाग्यो है तपाईँहरूको म्यानेजमेन्ट यो
तपाईँलाई शुभकामना छ।
होइन। एउटा हामी चाहिँ श्रमदाता भएको कारणले गर्दा श्रम मात्रै गर्न जानेको मान्छे हो होइन। अब त्यो एउटा अहिले नाम सुन्नमा आयो, त्यो भनेको पछि हाम्रो सङ्किताज्यूको हातमा छ होइन।
त्यो तपाईँ एउटा काबिल पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ होइन। तपाईँसँग चाहिँ नि मजाले श्रमदाताहरू मात्रै नभएर धराने जनतालाई चाहिँ नि सहज तरिकाले चाहिँ नि होइन समस्याहरू समाधान गर्ने, विकासतिर अगाडि बढाउने खालको तपाईँमा क्षमता पनि छ।
बाबु धन्यवाद।
ल शुभकामना छ तपाईँलाई। जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यहाँ दार्चुलामा आएर चाहिँ हामी यसरी दार्चुला के अरे दुम्लिङको 2 नम्बर वार्ड होइन मा चाहिँ आएर चाहिँ झोलुङ्गे पुलकोमा चाहिँ अब श्रमदान गर्न आइपुगेँ। अनि धेरै धेरै खुसी लागेको छ र काम गर्दाखेरि पनि सहजै अब गर्मी थिएन, त्यही भएर राम्ररी काम गर्न सक्यौँ। घरि ढुङ्गा बोक्नु, घरि गिटी कुट्नु, घरि गिटीहरू के अरे ढुङ्गा ओसारेर गर्ने हो, त्यस्तोहरू काम गरियो। रमाइलो नै काम गरेर दिन बिताइयो अहिलेसम्म र आज घर फर्किँदैछौँ, धेरै खुसी लागेको छ है।
धेरै खुसी लिएर फर्किँदै हुनुहुन्छ आज।
ल thank you so much,
धेरै खुसी र यहाँको पनि धेरै धेरै सम्झना छ यहाँको।
thank you so much. ल ल है हाम्रो यहाँ माइला मामाले के भन्दै हुनुहुन्छ?
धन्यवाद प्रसादज्यू। र आजको यो अनौपचारिक कार्यक्रममा श्रमदाताको सबैभन्दा बुढो भन्दा अघि यहाँ हाम्रो जलमन्त्रीज्यूले भनिहाल्नुभयो र आज जाने टोलीका चाहिँ सबैभन्दा सिनियर को तर्फबाट केही कुरोहरू तपाईँ सामु राख्न चाहन्छु।
बुढो
भनेदेखि
चिसो बोक्नु।
यस दार्चुला ब्यास गाउँपालिका 2 दुम्लिङमा निर्माणाधीन पुलका कार्य समितिका अध्यक्ष साथै संस्थापक सदस्य श्री प्रसाद राईज्यू लगायत सुनेन होला कहाँ नेता भनेर प्रसाद राईज्यू, एडमिनिस्ट्रेसन व्यवस्थापनका
नवीन राई
नवीनज्यू, नवीन सर लगायत यहाँ हाम्रा जलमन्त्री मन्त्री कहाँ जानुभयो?
हेर्दै रहेछ। जलमन्त्रीज्यू,
जलमन्त्रीज्यू, इन्जिनियर डम्बर सर लगायत अझ एकजना
पत्रकारज्यूहरू
कलाकारज्यू, पत्रकारज्यूहरू, ल सम्पूर्णमा
नमस्कार।
म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीलाई बिहान बेलुका पानी झरीमा खटेर साथ खाना खुवाउनु हुने किचन सम्पूर्ण टिमलाई हाम्रो सम्पूर्ण श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी तपाईँ हामी उता कैलाली हाम्रो साथीहरू र यसरी देशैभरिबाट हामीलाई जोडेर एउटै परिवार जस्तो बनाएर श्रमदान गर्ने, यस ठाउँमा श्रमदान गर्ने अवसर दिनुहुने हाम्रा श्रमपिता माननीय हर्कराज राईज्यूलाई हामी सम्पूर्ण, यता सुनौ न साथी, अलिक मजा आएन क्या, के उता के बात मारिरहेको डम्बरज्यूको कुरा गर्नुहोस्।
विभिन्न जिल्ला।
हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र
कडा है।
हामी श्रमदाताहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मलाई माया गर्ने मेरा प्यारा प्यारा भान्जाहरू सधैँभरि मेरो मनमुटुमा बसिरहनेछन्।
जोस यत्तिकै गर्नुपर्छ। भान्जाहरू मामा
र आजको दिन हामी यसरी छोटो समयमा मिठो सम्झनाका पोकोहरू लिएर छुटिँदैछौँ। र म के भन्न चाहन्छु भने यी हाम्रा कहिले पनि नबिर्सिने अमिट छापहरू र मेरा प्यारो प्यारो भान्जा, विशेष गरेर मेरो भान्जाहरू मलाई बारी माया गरिरहने उहाँहरूको यी मिठो सम्झनाका पोकोहरूलाई मेरो जीवनभरि सम्हालेर राखी छोड्नेछु भन्ने कुरो पनि तपाईँहरूलाई जानकारी गराउँछु।
मामा रुन्छ होला, मामा रुन्छ है फेरि। साँच्चै हात पक्रिँदै हिँडाउने को एकजना थियो नि हात डोराउँदै
र यहाँनिर विशेष कुरो त हाम्रो सुरुवाती दिनदेखिकै यस अभियानमा, यस हाम्रो श्रम संस्कृतिमा साथ दिनुहुने महान पत्रकारज्यूहरू, तपाईँहरू खोला नाला भिर पाखा चेप चेपबाट रिपोर्टिङ गरेर यति लामो 4-5 दिनको बाटो पनि यहाँ आएर यसरी रिपोर्टिङ गरिराख्नु भएको छ।
मान्छे है अब हाइलाइट गर्नुपर्ने।
तपाईँहरूको यो निष्पक्ष पत्रकारिता महान छन् अनि तपाईँहरूको यो सोच महान छ, तपाईँ आफैमा महान हुनुहुन्छ।
ताली बजाइदिनुपर्छ।
यहाँनिर आएर मैले हेरिरहँदा 14-15 दिनको मेरो अनुभवमा मैले के देखेँ भने यस हाम्रो श्रम क्याम्पदेखि हामी श्रमदान स्थलमा खाना पकाउन जाने रहेछौँ। त्यहाँ उकालो कोसौँ दूर टाढो, त्यहाँ गएर रिपोर्टिङ गरेर उता सोल्टीतिर पुगेर त्यसलाई अपलोड गर्नु पर्दो रहेछ। तपाईँहरूले कहिले कहिले माथिबाट हाम्रो पिचन उठिसकेको अवस्था पनि मैले देखेँ। त्यति बेला चाहिँ तपाईँहरूले भोकै तिर्खै पनि यी हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरूलाई संसारभरि पुर्याएर हामीले चिनाउने तपाईँ पत्रकारहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू भोकै तिर्खै पनि हुनुहोला, मैले देखेँ बुझेअनुसार। त्यसै कारणले तपाईँहरूले एउटा थोरै रकम यसो हाम्रो पत्रकार साथीहरूलाई रकम चाहिँ अब यहाँ उल्लेख नगरौँ होला, यहाँ कति छ होइन। यो चाहिँ हाम्रो सबैभन्दा सिनियर हाम्रो डम्बर सरको हातबाट होइन, डम्बर सर आउनु न, तपाईँहरूको यहाँ हामीले कसलाई धन सरको
म पत्रकार हुन्छु भनेर
धन सरको हातबाट यो चाहिँ रकम चाहिँ उल्लेख नगरौँ। हाम्रो पत्रकार ज्यूहरूलाई चाहिँ यसो चिया पानी खाने, रिचार्ज होइन, चिया पानी खाने, भोक लाग्दा तिर्खा लाग्दा मिलेर खानु होला, नबाँध्नु होला पनि भन्छु। बराबरी बाँटेर, बराबरी बाँटेर तपाईँहरूले चिया पानी खानु होला। उहाँबाट अझै यता एउटा हात्ती पनि आएको छ, यो कुरो पनि तपाईँहरूलाई। उहाँ चाहिँ कैलाली निवासी धनगढीका हुनुहुन्छ।
कैलाली निवासी
र यसकोमा यसपछि अब हाम्रो कार्यक्रममा यो हस्तान्तरण गरिदिनु होला तपाईँले।
गरौँ। ल, यो चाहिँ हाम्रो मेरो दोस्त दिनेशजीको यो चाहिँ एकदमै मन
किन यता हाम्रो मेरो आज मिडियालाई उहाँ भन्दै हुनुहुन्छ रोहित सरले,
दिपेशलाई
है यसो गरौँ, उहाँलाई
कति सकेछ भरे नबाज्नु होला, मिलेर चिया
सिनियर।
म निर्णय गर्छु है, म निर्णय गर्छु।
पानी खानु होला पनि भन्न चाहन्छु।
महिला फर्स्ट, महिला फर्स्ट होइन, महिलाको हातमा दिन्छु।
ल ल ल,
महिलाले यो के गर्ने, किनकि गृहमन्त्री महिला हुन्छ नि त।
ए गृहमन्त्री नै हो। र मेरो भनौँ भनेको मेरो भनाइहरू यति नै छ। मेरो भनाइहरू यही अन्त्य गर्दै यो विशेष मेरो वक्तव्य अन्त्य गर्न चाहन्छु भनाइहरू। र यहाँ एउटा सानो कार्यक्रम छ हाम्रो, हामी चाहिँ उता राष्ट्रिय झन्डा ए ल।
धन्यवाद।
अनि मिडियाकर्मी भाइहरू अनि सबिता बहिनीलाई धेरै धेरै नमस्कार। सर्वप्रथम त म सबिता बहिनीलाई यहाँ welcome गर्न चाहन्छु। हाम्रो मिडियाकर्मी अथवा हाम्रो महिला तर्फबाट उहाँ पनि उपस्थित हुनुभयो, यसमा हामी धेरै खुसी छौँ। किनभने यहाँनिर त अलिक यहाँ उयो भइसकेको थियो। यसमा चाहिँ हामी धेरै खुसी छौँ होइन। अनि अब हामी जति समय यहाँ काम गऱ्यौँ राम्रै गऱ्यौँ होला भन्ने आशा छ। अब हामीले काम गरेको नगरेको त होइन, अब यहाँ सबैले देख्नुहुनेछ हामीले कस्तो गऱ्यौँ भनेर। हामी आफै राम्रो गऱ्यौँ भन्ने चाहिँ हामीलाई अब त्यो चाहिँ लाग्दैन। अब हजुरहरूले कस्तो देख्नु भएको छ। अनि अब यहाँको सबै व्यवस्थाहरू पनि एकदम राम्रो होइन। अब हामीलाई त दाताज्यूहरूले पठाइदिनु भएको अब आर्थिकले गर्दाखेरि हामीलाई सबै कुरो सहज भएको छ होइन। खानाहरू पनि एकदम राम्रो। हामी त यहाँ त वेल सेल जस्तै होइन, अब होइन मासुहरू खानु, अब यहाँ अब काम पनि हेभी नै छ। अब हेभी गर्नेहरूको लागि त अब राम्रै हो यो होइन। अब नखानेको लागि उयो गर्नुभन्दा पनि अब काम गर्नेको लागि एकदमै यहाँनिर चाहिँ खानाहरू चाहिँ एकदम राम्रो छ होइन। अब सबै अब यहाँ श्रमदाताहरूले पनि यताउता के के सघाइराख्नुहुन्छ, आफ्नो काम बाहेक पनि होइन, दाउरा ल्याउने होइन। अब त्यसमा अब सबै कुरो उहाँहरूले गर्नुभएको छ। अनि यहाँको अब भाइहरू पनि एकदम राम्रो, यहाँ जति पनि यहाँ लिडर गर्नुहुने होइन, धन भाइ, प्रसाद भाइ, नवीन भाइ, सबैजना अब यहाँ एकदम उहाँको लिडरसिपहरू चाहिँ अहिले हाम्रो पालोमा चाहिँ राम्रो देख्यौँ होइन। त्यस्तो साह्रो हामीलाई यस्तो केही पनि भएन, अब त्यस्तो साह्रो समस्याहरू आएन। अनि अलिअलि समस्या आए पनि अब त्यो त होइन, अब हुन्छ कहिलेकाहीँ अब हामी श्रमदाताहरू बिचमा, तर त्यस्तो अब हामी माइन्ड गर्दैनौँ होइन। अब अरू सबै ठिक छ। अनि अब यहाँको हामी अब 4Gसम्म हामी 4G भनेको चाहिँ अब यहाँको के रहेछ भन्दाखेरि अब हामीले जति पनि फोटोहरू भिडियोहरू खिच्छौँ त्यो अपलोड गर्ने ठाउँ रहेछ होइन। अब हामी चाहिँ यसमा चाहिँ हामी चाहिँ पुग्ने हामीले आशा पनि गरेको थिएन, किनभने हामी त बिहानदेखि बिहान अब यस्तै होइन हाम्रो ब्रिफिङहरू हुन्छ, अनि खाजा खायो, काममा गयो, बेलुका आउँदाखेरि पनि अनि अब समय हुँदैन। हामी अब त्यहाँ चाहिँ जानु लागि मोटामोटी 1 घन्टै भनौँ न, जानु 1 घन्टा हाम्रो लागि भनौँ, आउने 1 घन्टा त्यस्तो हुँदो रहेछ। र अब हामी त त्यो त जाने कल्पना पनि गरेको थिएन। तर हिजो चाहिँ अब त्यो एनटिसीको पोल लानेले गर्दाखेरि चाहिँ अनि हामी त्यहाँसम्म पुग्नु सक्यौँ। अब 4G चाहिँ होइन, अझै हामी त्यहाँदेखि माथि पुग्यौँ, सहजै लाग्यो। किनभने अब अरूले भनेको अनुसार चाहिँ सक्दैन सक्दैन भन्ने कुरा नै थियो, त्यही भएर हाम्रो चाहिँ मन चाहिँ मरि नै सकेको थियो। तर हिजोको त्यो हिँडाइ देख्दा हामीलाई त्यस्तो गाह्रो लागेन, किनभने हामीले त अब कोका 1 2 मा पाइप बोकिसकेको हो होइन, यस्तो ठाउँहरू थियो त्यहाँ पनि। अनि त्यसले गर्दा त्यो चाहिँ त्यति अप्ठ्यारो भन्ने लागेन। गयौँ हामी, सहजै नै गयौँ भनौँ न, त्यस्तो हामीलाई उयो भएन। सविता बहिनी पनि आइपुग्नु भएको थियो। सविता बहिनी अनि अलिकति माथि पुग्दा चाहिँ सक्दैनौँ होला दिदी, नजाउँ नजाउँ भन्यो, ल न तै भनेर भित्र फेरि बसिरहेको थिएँ तल नै अलिकति एक स्टेप तल। अनि फेरि प्रसाद भाइले पठाउनु भएछ एउटा त्यहाँ नानीलाई, अनि आउनु म तान्छु भन्नुभयो उहाँले, लु त भनेर। अनि हामी तिनजना चाहिँ बाँकी रहेको थियौँ। अब रिता बहिनी त गइसक्नु भएको थियो, लु न तै भनेर जे पर्ला पर्ला भनेर जे होस् त्यो चाहिँ अलिकति होइन जाँदाखेरि उयो हो, चढ्नु त सकिएला, तर त्यही बाटो झर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हामीलाई चाहिँ लागेको थियो। तर फर्किँदाखेरि चाहिँ अलिक अर्को बाटो रहेछ र हुन त अब त्यहाँदेखि अलिकति त्यस्तो साह्रो सानो बाटो चाहिँ होइन होइन, तर त्यहाँपट्टि फिस्ल्यो भने चाहिँ अब गयो होइन, त्यो चाहिँ अलिकति रिस्क नै रहेछ। तर त्यस्तो अप्ठ्यारो चाहिँ मलाई चाहिँ लागेन है। हामीलाई अब पाइपहरू बोकिराख्ने भएर होला, त्यो ठिकै लाग्यो र त्यो पाथी पनि पुऱ्याइयो, त्यो पनि हाम्रो लागि एकदम होइन अब खुसीको र भाग्यकै कुरा ठान्नु पर्यो। त्यो चाहिँ अब हामीले एक कम दुई पन भयो, अब हाम्रो इच्छा पनि पुग्यो, अब त्यहाँ त्यो सामान पनि हामीले पुऱ्याउन सक्यौँ होइन। अनि अब त्यति नै हो। अब अन्तमा चाहिँ अब यहाँ सबै उपस्थित हामी अब श्रमदान त हाम्रो सधैँ नै भइरहन्छ होइन, हामी धरानमा पनि गरि नै रहन्छौँ। तर पनि अब यो श्रमदान चाहिँ कस्तो भनेदेखि अब सबै ठाउँ जिल्लाहरूबाट आउनु भएको छ होइन, त्यसले गर्दा यो श्रमदान चाहिँ एकदम हाम्रो लागि चाहिँ अविस्मरणीय हुनेछ होइन। किनभनेदेखि अब यहाँ चारैतिरको होइन श्रमदाताहरूसँग हामी भेट भयो, यो चाहिँ हाम्रो एकदम ठुलो कुरा नै हो। अनि उहाँहरू सबैलाई पनि हामी सधैँ सम्झिरहनेछौँ। अब के अरे आउँदा दिनहरूमा उहाँहरू अब सुम्निमा पारुहाङको लागि एउटा अब हाम्रो ठुलो उयो हुँदैछ, श्रमदान भन्नु, त्यो चाहिँ एकदम बृहत्, सायद त्यो एक दिनै हुन्छ होला। अब माथि डाँडादेखि तल खोलासम्मको ढुङ्गा होइन पासिङ, त्यसमा चाहिँ सबैजना अब यहाँ हुनेहरूले र अथवा उहाँहरूको अब उहाँ गएपछि उहाँहरूको साथीहरूलाई सबैजनालाई चाहिँ उपस्थित गराउनुहोस् भनी हार्दिक अनुरोध गर्दछु। यति भन्दै यहाँको सबै भान्से टिमहरूलाई अनि यहाँको सबै श्रमदाताहरूलाई धन्यवाद, नमस्कार गर्न चाहन्छु। धन्यवाद।
Thank you. दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि पार्वती नानाले चाहिँ आफ्नो विचार राखिसक्नु भएको छ भने अब चाहिँ विदाई कार्यक्रम हुँदैछ। अब चाहिँ सरर जाँदै हुनुहुन्छ। ल ओहो, नवीन सर आयो फ्रेममा। ल है, अब फोटो खिच्ने काम हुँदैछ।
आज जानुहुने सम्पूर्ण श्रमदाताज्यू।
ल है, सबै आउनु पर्यो फोटो खिच्ने काम। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो धरानमा भेला भएका टिमहरू चाहिँ पूर्वतर्फ आफ्नो गृह जिल्ला फर्कँदै हुनुहुन्छ। उहाँहरूको ठुलो योगदान रह्यो यहाँनिर, 2 हप्ता श्रमदान गरेर चाहिँ फर्किँदै हुनुहुन्छ।
सामाजिक सञ्जालले हामी जोडियौँ, ग्रीष्म र तुइनले हामी जोडियौँ, नेपालीपन र नेपाली मनले हामी जोडियौँ, श्रमदान र श्रम संस्कृतिले हामी जोडियौँ, मेचीकाली जोड्ने दुमलिङको झुलुङ्गे पुलले जोड्यौँ। र मेरो कविता चाहिँ श्रमपितालाई प्रति समर्पित छ। र कविताको शीर्षक छ भुलेको श्रम संस्कृति। दार्चुलाको दुमलिङ र ताप्लेजुङको फुङलिङ उस्तै छ, टिङ्कर र झिन्ज्याङ उस्तै छ, दुमलिङको खोल्सी र फुङलिङको खोल्सी उस्तै छ। दुमलिङमा जस्तै फुङलिङमा उतिस छ, फुङलिङमा जस्तै दुमलिङमा गुराँस छ, दन्ते ओखर फुङलिङमा फलेकै छ, ऐँसेलु र सिस्नु दुमलिङमा ढाकेकै छ। उचाइ उस्तै छ, भूगोल उस्तै छ, बनोट उस्तै छ, धरती उस्तै छ, माटो पनि उस्तै छ।
नेपाली मन र नेपालीपन उस्तै छ। आहा, कति समानता! दुमलिङ जस्तै फुङलिङ छ, फुङलिङ जस्तै दुमलिङ छ। तर फरक यति हो, फुङलिङमा जस्तै दुमलिङमा बाँस छैन। सायद व्यास ऋषिको महाप्रस्थानसँगै मासिएको हुन सक्छ। फुङलिङमा जस्तै दुमलिङमा कालो सुन, नगदे बाली अलैँची छैन, जसको खेती गरेर जनता दसैँ, तिहार र चाड मनाउँछ। तुमलिङमा जस्तै दुमलिङमा रुद्राक्षको दाना छैन, जसलाई मुखको आधारमा किसान बिक्री गर्छ र जीवन चलाउँछ। फुङलिङमा जस्तै दुमलिङमा चिल्लो कालो पत्रे छैन, त्यसैले 18 दिने सुत्केरी काजल घोडीहरू पसिना बगाउँदै भारी बोक्छन्, साथमा दुधे बछेटो ढोलर डोर्याउँदै मालिक र स्थानीय बचाउँदै आफू बाँच्छन्। फुङलिङमा सरर चल्ने वाइफाई छ, नेट छ, दुमलिङमा मोबाइलको टावर छैन। हजुर, फरक यति हो। ए श्रमपिता हजुर, दुमलिङमा स्ट्रबेरी र ट्राउटको पालनको कुरा पछि गरौँला। यता दुमलिङ आउँदा लामपञ्च व्यास ऋषि र बुढा सुब्बालाई साक्षी राख्दै दुमलिङमा बाँस र अलैँची रोपौँ। व्यास र षडानन्द सम्झँदै रुद्राक्ष रोपौँ। अनि आफूले आफैलाई साक्षी राख्दै चिया, अम्लिसो र चिउरी लप्सी रोपौँ, किनकि श्रमदाता सभ्यताको संवाहक हो, जो पसिना त बगाउँछ नै, चेतनाको दियो पनि सल्काउँछ। उता संसदमा धाउँदा हजुर, दुमलिङका दुःख कष्ट र कहरहरू उठान गरौँ। केही समय फुङलिङ र दुमलिङलाई थाँती राख्दै दुमलिङलाई विकाससँग जोडौँ, सडक र बाटोसँग जोडौँ, सूचना र सञ्चारसँग जोडौँ। जसरी चार जिल्ला छिचोल्दै बिर्तामोडदेखि फुङलिङ एकै दिनमा पुगिन्छ, त्यसै गरी चार जिल्ला छिचोल्दै महेन्द्रनगरदेखि दुमलिङ पुगियोस्। फुङलिङ र तुमलिङमा जस्तै सूचना र सञ्चारका माध्यम दुमलिङमा सरर वाइफाई चलोस् हरेक साँझ र बिहान। व्यास ऋषि, बुढा सुब्बा र षडानन्द साक्षात् एक आपसमा मुहार हेर्दै ग्रुपमा कुराकानी गरोस्, कहिले 78 माला जप्दै, कहिले चियाको सिप लिँदै, कहिले लप्सीको अचारसँग मेसु खाँदै, कहिले अलैँची र यार्साको भाउ बुझ्दै, कहिले सामवेदको सोमरस पिउँदै। सायद यही पल श्रम संस्कृति फुलेको हुन सक्छ, फलेको हुन सक्छ, हर्कवाद धाङ्गिएको हुन सक्छ। प्रकृति, संस्कृति, प्रविधिको चक्र सायद पुरा हुनेछ। धन्यवाद। जय देश, जय माटो, जय दार्चुला।
यसपछि अझै हाम्रो कार्यक्रम रहेको छ र भोजपुरका मेरो भान्जाहरू।